नमस्कार, सुस्वागतम। आज हामी घुम्दै आउने क्रममा आइपुग्यो Dharahara, which is located at center of Kathmandu. विशेष गरी धरहरा चढेको भिडियो त पहिला राखिसकेको छ। आज चाहिँ हामी धरहराको पार्किङ व्यवस्थित बनाएको छ भन्ने देखियो। घुमघाम गर्ने क्रममा यहाँ आउँ लागौँ 3 तलै पार्किङ बेसमेन्ट हेर्नको लागि के कस्तो छ। काठमाडौँ महानगरपालिकाद्वारा फ्रीमा पार्किङ गर्न सकिने one of the best parking. New Road जानको लागि, न्यु रोड घुम्नको लागि यहाँ पार्किङ गरेर सरर वाकिङमा जाँदा best. This is the first basement. 2082 साल चैत्र महिना 1 गते भोटे जात्राको दिन घुम्न आउने क्रममा पार्किङ यहाँ गरेर हामी न्यु रोडतिर लाग्यो। सो सर हेरौँ पार्किङ स्थल भनेर। यो चाहिँ पहिलो तलमा चाहिँ गाडीहरूको पार्किङ राखिएको रहेछ। के कस्तो छ भनेर सर अवलोकन गरौँ। कसैलाई कन्फ्युज हुन्छ पार्किङ कहाँ गर्ने न्यु रोड गएर भन्दा पनि यहाँ राख्ने, सर्ट सर्टकट धरहरा पछाडिबाट न्यु रोडतिर जाने, न्यु रोड एरिया मात्रै सपिङ गर्न जाने या न्यु रोडमा काम भएकोतिर जाने हो भनेदेखि। सो यहाँबाट आइयो सेकेन्ड बेसमेन्ट। यो चाहिँ बाइकहरू मात्र पार्किङ गरिएको छ अहिलेसम्म। पहिला शुल्क लाग्ने कुरो थियो, अहिले महानगरपालिकाले निःशुल्क बनाएको छ। महानगर प्रहरीबाट एक चिट दिने गर्छ यहाँबाट, अनि पार्किङ गर्ने अनि जाने बेला त्यही चिट ह्यान्डओभर गरेर जाने। सर बाइक हेरेर नम्बर अफ बाइक। पहिला चाहिँ यहाँ बाइक चोरी हुने पनि भएको थियो अरे, अँध्यारो थियो, लाइट थिएन त्यो बेला, व्यवस्थित थियो, बन्दै गरेको थियो। अहिले चाहिँ व्यवस्थित विथ सिसी क्यामेरा र महानगर प्रहरी पनि भित्र बस्ने गर्दछन्। Bike, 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 scooter. You can kindly share your experience while parking at underground parking lot of Dharahara. 20 तला, 20-22 तला धरहरा, 3 तला पार्किङ गर्दाखेरि यहाँबाट आइयो भनेदेखि धरहरा चढ्ने भनेदेखि 25-30 तला चाहिँ चढ्ने गरिन्छ। क्यापेसिटी चाहिँ मलाई ठ्याक्कै थाहा भएन, कसैलाई थाहा छ भने मेन्सन गरिदिनु होला। महानगर प्रहरी पनि भर्खरै देखियो। बेसमेन्ट 3मा पनि सर हेरौँ।
B3, basement 3.
पहिला पहिला न्यु रोडको बाटोमा पार्किङ गर्ने बाइकहरू सबै यहाँ पार्किङ गर्ने व्यवस्था गर्न सकिन्छ। न्यु रोडको पार्किङ सफा चट, बाटो चट भएको छ, भिडभाड कम। यो चाहिँ बेसमेन्ट, थर्ड बेसमेन्टमा खाली खाली छ। यहाँ चाहिँ बाइक र गाडीहरू पनि पार्किङ गरिएको छ। भोटे जात्राको दिन काठमाडौँ भिडभाड हुने ठाउँ पनि दिन पनि पार्किङ थर्ड बेसमेन्ट खाली खाली छ भनेपछि पार्किङ चाहिँ मजाले पुग्ने रहेछ भन्ने अनुमान गर्न सकिन्छ। सो ग्रेट वर्क, नेपाल बन्दैछ, मात्र बाँकी छ त सुशासन र सुव्यवस्थित। Finally, thank you for watching. Have a great day ahead.